चाहिँ यहीँ त आउनुभएको होइन होला, होइन? कता आउनुभएको थियो?
यहीँ हो आउनु चाहिँ।
यहीँ आएको? ए
फोटोसोटो खिचौँ यताउता होइन, कामसाम पनि सघाउँ भन्ने हिसाबले। ढाँट्नु त भए होइन नि।
ढाँटेको होइन, हामी झुट बोल्दैनौँ। म झुट बोल्।
ल, हाम्रो आजको श्रमदान पनि सुरु भएको छ बिहानैदेखि। बिहानै तर घाम निकै चडक्क लागेको छ भने हामी चाहिँ आज सुरु भइसकेको जानकारी गराउँछौँ है। ल भटाभट भटाभट हामी अहिले चाहिँ हामीले आजको यो तेस्रो दिनको जो ढलान छ यति बेला 45 मिटर हामीले सिद्ध्याएका छौँ अन्तिम चरणमा। र अब भने हामी बाँकी रहेको टाइम चाहिँ हामी तल एक्सक्युज
ल्याउनु ल्याउनु यता ल्याउनु त्यो ल्याउनु तगारी
मी
हाल्नु हाल्नु मिलाउनु मिलाउनु।
तल हामी सोलिङ गर्नेछौँ। त्यस पछाडि चाहिँ नि फेरि बेस ढलाइ गर्नेछौँ। अहिले हामी भने अन्तिम चरणमा छौँ। खतम भएको छ, के गर्नु, दिन त बर्बाद भएको छ। तर जोसमा काम गरेपछि धमाधम हाम्रो जागरणको दृश्यहरू देखेर तपाईँहरूले बुझिसक्नु भएको छ महानुभावहरू। आज हाम्रो चाहिँ जम्मा यो टोटल माथि हामीले सुरु गरेदेखिको यहाँ पिच भएकोसम्म चाहिँ हाम्रो 158 मिटर हो। जसमध्येमा हामीले बनाइरहेको ड्रेनको मुनिको जो बेस लेभल छ त्यो भनेको हाम्रो 4 फुटको रहेको छ। र त्यसबाट हामीले जो चाहिँ त्यो बेस पछाडि सोलिङ पछाडि बेस, त्यस पछाडि भनेको साइडको ढलान भनेको 12-12 इन्चको गरिएको छ। र आज चाहिँ हामी यो सोलिङ गरेर मुनिको बेस ढलाइ चाहिँ सक्ने भनेर लागिपरेका छौँ। हामी आज बिहानदेखिकै अहिलेसम्म लागिरहेको छौँ। लखतरान भयो हुन्जेलसम्म चाहिँ काम गरिरहेको अवस्था छ। र यसरी हामीले गरिरहेको काम तपाईँहरूले संसारभरिबाट देखिराख्नु भएको छ, हेरिराख्नु भएको छ। आज हामी बिहान सबेरैबाट नै आएका हौँ, सधैँ 7 बजे हामी उपस्थिति भइसकेका थियौँ र 7 बजेबाट अहिले लगभग लगभग 4:30 भइसकेको छ। अब एकछिनमा 5 बज्नेछ। तर पनि हामी गरिरहेको छौँ, यो आज सकेर मात्रै जाने भन्ने प्रणका साथमा काम भइरहेको छ। हाम्रो कृष्ण कुमार राई फुपाजु हुनुहुन्छ, उहाँ पनि खटिरहनु भएको छ एकदमै। र अब हाम्रो भनेको अन्तिम चरणको काम बाँकी रहेको छ।
अब सकेरै जाने हो आज, सकेर जानु त भनेको।
ढलाइ पनि सक्नुहुने हो?
यो चाहिँ सोलिङ गरेर ढलाइ गरेर सक्नु।
ए भनेपछि भोलि फेरि फर्मा लगाएर पर्सिको ढलाइको तयारी।
भोलि फर्मा अब फेरि हाम्रो सफाबार ए के अरे
शनिबार
श्रमबार
शनिबार फेरि सक्ने भन्ने योजना छ हाम्रो चाहिँ।
छ।
अब हेरौँ सकिनु पर्ने हो,
5 दिनमा सक्ने मेसाको योजना छ, त्यसलाई
5 दिनमा सक्ने। सरको उयो गर्यो, सरले गरेपछि त हामी पनि गर्नु पऱ्यो नि, साथ दिनु पऱ्यो नि।
साथ दिनु पर्यो नि होइन?
5 दिनमा चाहिँ सक्ने हामी पनि भनेर अब जुटेको छौँ होइन सबैजना।
हजुर हजुर हो, किनभने हजुर सधैँ श्रमदाताहरूज्यूहरू आइरहनु भ्याउनु हुँदैन होइन?
सबै श्रमदाताहरू आइराख्नुपर्छ होइन, सबैजना आयो भने चाहिँ सकिन्छ। शनिबार त सकिन्छ हामीले, सकिन्छ।
सकिन्छ।
अब यो सेटिङ काठहरू कति, सेटिङ काठ अब कति छ होइन, त्यसले पो गर्ने भयो त। यो सेटिङ काठ अब थोरै छ भने त सकिँदैन पनि, सेटिङ काठ धेरै छ भने त सकिन्छ। तर यहाँ उहाँदेखि यहाँसम्म भने सकिन्छ।
भनेपछि निकै लामो छ यो चाहिँ होइन?
यो चाहिँ धेरै लामो छ कि, माथिदेखि नै छ कि, धेरै लामो छ।
माथिदेखि नै छ एकदमै।
हामी बिहान 7 बजेदेखिका हिँडेका हौँ र यति बेला भने 6:30 ठ्याक्कै भइसकेको छ बेलुकीको। रात पनि पर्न लाग्यो। अब चाहिँ भने हामी लाग्छौँ। आजको लागि यति भयो। हाम्रो यहाँनिर चाहिँ यो उँधोतिर हाम्रो यसरी चाहिँ फेरि त्यहाँ के भन्छ स्ल्याब बनाउनु पर्नेछ। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले अब यो चाहिँ यहाँसम्म मात्रै गरेका छौँ। अब भने हामी लाग्छौँ।
पारा मिलेन पारा
मिल्यो मिल्यो मिल्यो।
भाइरल त बनाउनु पर्छ नि, तगारी धुनु, अघि त्यो मसला बोकेको भाँडा धुनु कि
अनि हात त धुनु पर्यो होला नि तपाईँहरूको,
हात त धुनु पर्यो। माथि छ पानी, पानी माथि छ।
नाच्ने बहानामा एक किसिम होइन, यो तपाईँहरूले काम पनि गर्नुभयो।
त्यो
अनि हात कहाँ धुने हो?
एउटा तगारी धोएर होइन, हात पनि धुने तगारी पनि।
डुल्न आएकोलाई।
यस अब उहाँहरू घुमफिरका लागि।
उहाँहरू यहाँनिर डुल्न आउनु भएको थियो। मेयर साहबले चाहिँ उहाँहरूलाई भान्जीहरू भान्जीहरू लो लो भनेर तगारी बोकाइदिनु भयो।
हाम्रो 13 होइन हो र, हाम्रो चाहिँ 0 पोइन्ट क्या दुईजना चाहिँ।
ए
म चाहिँ
अहिले एकैछिन ठ्याक्क काम गर्न नि पाउनुभयो तपाईँहरूले होइन?
धेरै खुसी लाग्यो काम गर्नु, हड्का सम्पन्न भेटेर।
पहिले देख्नु भएको थियो? पहिले देख्नु भएको थियो?
असलीमा देखेको थिएन, काम गरेको त देखेको
यस्तो काम गरेर देख्नु भएको थिएन? प्रत्यक्ष आउनु भएको थिएन?
प्रत्यक्ष चाहिँ
आज कस्तो लाग्यो त यो जुन अब यसरी पो हुन्छ त काम त, रोडमा यसरी होइन, धुलै मुलै भएर धुस्रै फुस्रै भएर
हामीले पनि गऱ्यौँ, फेरि यस्तो हालत हुने गरेर हामीले पनि गऱ्यौँ, राम्रो लाग्यो।
अनि आज तपाईँहरू चाहिँ यहीँ त आउनुभएको होइन होला होइन? कता आउनुभएको थियो?
यहीँ हो आउनु चाहिँ,
यहीँ आएको? ए
फोटोसोटो खिचौँ यताउता होइन, कामसाम पनि सघाउँ भन्ने हिसाबले। ढाँट्नु त भए होइन नि।
ढाँटेको होइन, हामी झुट बोल्दैन, म झुट बोल्दैन।
भने
तपाईँको शुभ नाम?
मेरो नाम ईशा हो, ईशा बोहरा छेत्री,
ईशा बोहरा।
ईशा छेत्री हो।
छेत्री
ठिक छ, आइदिनु भयो रमाइलो। अब हात साथ धोएपछि फेरि त्यहाँ डान्स पनि गर्नुपर्छ होइन त? यहाँ यो त नियम त कडा छ त श्रमदानको,
मलाई डान्स गर्नु खासै आउँदैन नि त,
अघि त हल्लिनु त हल्लिनु भयो।
कसैलाई नै आउँदैन नि हामीलाई पनि, तर हल्लिनुपर्छ।
भन्नु भएर यसो भनेको मात्रै, तर आउँदैन।
हेट्टै अनि गजब त अनि
ल सबैजना आउनु होला हड्का सम्पन्न के अरे श्रमदानको लागि। हामी पनि आजदेखि स्टार्ट भइरहेछ।
हो, आउनुपर्छ सबैजना आएर गर्नु।
कहाँ पढ्दै हुनुहुन्छ तपाईँ, के छ?
छैन, पढ्दैनौँ हामी त, यत्तिकै हो।
ए पढाइसक्नुभयो?
हजुर।
ल साथीहरू जानुभयो, हस् धन्यवाद यहाँलाई। र यसरी हाम्रो काम चाहिँ आज यति भएको छ। र अब नाचगान गर्ने, एकछिन नाचगान गर्नुहुन्छ, घर जाने जति अब गइहाल्नुहुन्छ। हामी यसरी तपाईँहरूलाई मैले भनिहालेँ बिहान 7 बजे आएर अहिले 7 बजेर हेर्दा हेर्दै अहिलेसम्ममा 7:30 6:30 माथि गइसकेको छ।
के त्यो फर्माहरू नभएको कारणले गर्दाखेरि हो?
फर्मा जस यतिको मान्छेलाई एक दिन पुग्ने फर्मा छ। अब त्योभन्दा धेरै फर्मा किन्नु पनि त महँगो पर्छ, किनेर मात्रै फेरि भएन, पऱ्यो। त्यही भएर जति यही फर्मालाई युज गर्नुपर्छ। अब किन्न 40-50 रुपियाँ 5।
र हामी चाहिँ अब अन्त्य अन्त्यतिर लागेका छौँ। अब मेसिनहरू साफसफाइ गर्ने काम हुन्छ र।
यो चाहिँ के गर्ने यो तिनवटा फेरि? बहिनीलाई बनाउनु भनेको।